नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाते। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहमतिको पहल निष्कर्षमा पुग्न नसकेपछि कंग्रेस विभाजनको सङ्घारमा। सभापतिका लागि गगनको उम्मेदवारी। राति 8 बजे मतदान। पार्टी जोगाउन नसकिएको पूर्णबहादुर खड्काको दावी। वर्तमान सरकारले निष्पक्ष निर्वाचन गराउने गृहमन्त्री अर्यालको दावी। सुरक्षा चुनौतीका बीच निर्वाचन सफल गराउनु पर्नेमा मधेसका मुख्यमन्त्री यादवको जोड। सिन्धुलीको एसबीआई बैंक लुटपाटमा संलग्न 4 जना प्रहरी नियन्त्रणमा। काभ्रेबाट बेहुली लिन जाने भन्दै जीप बुक गरेर बैंक लुट्न पुगेका थिए लुटेरा समूह। थाइल्यान्डमा गुडिरहेको रेलमा क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु। घटनामा 55 जना घाइते, उद्धार कार्य जारी। र राष्ट्रिय लिगको उद्घाटन खेलमा फ्रेन्ड्स क्लबको शानदार सुरुवात। काक्रे बिहार क्लब 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सहमतिका लागि पटक पटक भएका पहल निष्कर्षमा पुग्न नसकेपछि कंग्रेस विभाजनको सङ्घारमा पुगेको छ। विशेष महाधिवेशन पक्षधरले राखेको नेतृत्व परिवर्तनको अडानमा सभापति शेरबहादुर देउवा तयार नभएपछि आपसी संवाद भाँडिएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने गृह कार्यमा जुटिसक्नु भएको छ। यससँगै दोस्रो विशेष महाधिवेशन चौथो दिनमा पुग्दा मनोनयन दर्ता सकिएको छ। सभापति सहित केन्द्रीय कार्यसमिति सदस्यसम्मका पदहरूमा उम्मेदवारीले मनोनयन गराउने काम भइरहेको छ। सभापतिमा गगन कुमार थापाले उम्मेदवारी दिनुभएको छ। त्यस्तै विश्वप्रकाश शर्मा, प्रदीप पौडेलले महामन्त्रीमा उम्मेदवारी दिनुभएको छ। संस्थापन र विशेष महाधिवेशन पक्षधर नेताहरू सहमति जुटाउन 3 दिनदेखि नै निरन्तर संवादमा थिए। सभापति शेरबहादुर देउवा र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माबीच आज भएको छलफल पनि निष्कर्षविहीन टुङ्गिएको हो। यसैबीच निर्वाचन समितिका अनुसार आज राति 8 बजेदेखि मतदान सुरु हुने भएको छ भने कंग्रेसमा विशेष महाधिवेशन पक्षधरले नेतृत्व चयनको गृहकार्य गरिरहेका बेला सानेपामा संस्थापन पक्षको भेला सुरु भएको छ। हिजोदेखि लम्बिरहेको केन्द्रीय समितिको बैठक आज बस्ने तयारी छ। सानेपा पुगेका कार्यकर्तालाई कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अब पार्टी जोगाउन नसकिएको बताउनु भएको छ। अहिले मुलुकको सबैभन्दा ठुलो दल नेपाली कंग्रेस इतिहासकै गम्भीर सङ्कटमा फसेको छ। यो पछिल्लो दशकमै दुर्लभ रूपमा देखा परेको राजनीतिक मोड हो। कंग्रेसमा विशेष महाधिवेशन गर्नुपर्ने अवस्था किन आयो, कसरी सुरु भयो र अब यस अधिवेशनको अन्त्य कसरी होला, एक रिपोर्ट।
जेनजी आन्दोलनपछि सुरु भएको कंग्रेस भित्रको भाँडभैलो विशेष महाधिवेशनसम्म आइपुग्दा पनि कायम छ। अहिले भृकुटी मण्डप भर्सेस सानेपाको अवस्थाले पार्टी फुटको संघारमा पुगेको छ। पार्टी नफुटाउने र एक ढिक्का भएर जाने भन्दै दुई पक्षबीच पटक पटक वार्ता भए। मंगलबार बिहान पनि वार्ता भएको थियो, तर सो बैठकमा आआफ्नो अडान राख्ने बाहेक ठोस प्रगति हुन सकेन। कंग्रेस संस्थापन पक्षको असहयोगका बीच आइतबारदेखि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा भृकुटी मण्डपमा विशेष महाधिवेशन भइरहेको छ। उक्त महाधिवेशनले नयाँ नेतृत्व नै चयन गर्न लागेपछि पार्टीलाई विभाजनबाट जोगाउने प्रयासहरू भइरहेका छन्। कंग्रेसको विशेष महाधिवेशन केवल एउटा संगठनात्मक प्रक्रियाको उद्घोष मात्र होइन, यसले दलको भविष्य मात्र होइन, मुलुकको राजनीतिक दिशा समेत पुनर्निर्धारण गर्ने क्षमता बोकेको छ। विशेष महाधिवेशन किन आयो र कसरी सुरु भयो भन्ने कुरा सतहमा आइ नै सकेको छ। अब यस अधिवेशनको अन्त्य कसरी होला भन्ने प्रश्न अहिले केवल कांग्रेस भित्रका कार्यकर्ताको मात्र नभई राष्ट्रिय राजनीतिलाई नजिकबाट नियालिरहेका सबैको चासोको विषय बनेको छ।
उहाँहरूले अहिले त्यो बिथोलिएर त्यो अवस्थामा पुग्दाखेरि उहाँहरूले विद्रोह गर्नुभयो र उहाँहरूले आफूलाई पृथक पार्नुभयो भने पनि एउटा विग्रहको स्थिति नै छ। तर यो गर्न पाएन भने पनि विग्रहकै अवस्था छ। भएन भने, परिवर्तन भएन भन्ने एउटा निराश र अनि धेरै युवाहरूले नेपाली काङ्ग्रेस छोड्न सक्ने खतरा छ। भयो भने पनि अब यति लामो लिगेसीबाट आएको कुरा एउटा सही ढङ्गबाट नेतृत्व हस्तान्तरण नगरेर सबै पुराना अनुभवहरूलाई छोडेर जाने कुराले विद्रोह त विद्रोह, कि त क्रान्ति गर्नुपर्छ, होइन भने यसले चाहिँ एउटा वितण्डा नेपालको लोकतान्त्रिक प्रणालीमा एउटा वितण्डाको अवस्था क्रिएट गर्छ, किनभने यसले अरू पार्टीमा पनि यही गर्छ।
कंग्रेसको विशेष महाधिवेशन सुरु हुनु स्वयंमा एक प्रकारको शान्त विद्रोह थियो। पहिलो नजरमा सतह सामान्य देखिन्थ्यो, पार्टी चलिरहेको थियो, नेतृत्व बोलिरहेको थियो र संगठनात्मक गतिविधि औपचारिक रूपमा अघि बढिरहेको थियो। तर भित्री तहमा असन्तुष्टि, संवादहीनता, नेतृत्वप्रतिको असन्तोष र अविश्वास लामो समयदेखि थिचिएको ज्वालामुखी झैँ विस्फोट हुने तयारीमा थियो। 54% महाधिवेशन प्रतिनिधिहरूले वैधानिक अधिवेशनको माग गर्दै हस्ताक्षर गर्दै गर्दा त्यो कागज सामान्य प्रशासनिक दस्तावेज जस्तो लागे पनि वास्तवमा त्यो कंग्रेसभित्रको सामूहिक चेतको विद्रोहको हस्ताक्षर थियो। नेतृत्वले यस मागलाई सुरुमा असहज मान्यो, केही व्यक्तिगत एजेन्डा ठाने त केहीले षड्यन्त्र देखे, तर कार्यकर्ताले यसलाई पार्टी पुनर्जागरणको अनिवार्य बाटो मानिरहे। विशेष महाधिवेशनले एउटा सत्य उजागर गरेको छ, आज कंग्रेस एक छैन, कंग्रेस दुई धारमा विभाजित छ। पहिलो कंग्रेस पुरानो संरचनामा सुरक्षित नेतृत्व जसले संगठनलाई निरन्तरताको नजरले हेर्छ। उनीहरूका लागि स्थिरता भनेको यथास्थिति हो, निर्णय भनेको नेतृत्वको स्वेच्छा हो र सुधार भनेको खतरा हो। दोस्रो कंग्रेस गगन विश्वप्रकाश, प्रदीप पौडेल लगायतका ऊर्जा बोकेका युवा नेतृत्व र उनीहरूसँग खडा विशाल कार्यकर्ताको जमात हो।
कतिपय सहमतिमा व्यक्तिगत रूपमा पछि परेको, हार महसुस भएको अनुभूति हुन सक्छ, तर पार्टी र नागरिकले जित्छन् भने त्यस्तो त्याग स्वीकार गर्न तयार हुनु नै जिम्मेवार नेतृत्वको परिचय हो। साथीहरू, एकताका नाममा पेल्ने, हेप्ने, कारवाही गर्ने वा पार्टीलाई विभाजनतर्फ धकेल्ने कुनै पनि प्रयास अस्वीकार्य छ। यस्तो अवस्था आयो भने पार्टीका जिम्मेवार कार्यकर्ताहरू जुर्मुराउनुपर्छ र त्यो निकास अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ।
महाधिवेशन सुरु हुने बित्तिकै यी दुई धारहरूको टकराव खुलेर सतहमा आएको छ। महाधिवेशनले एउटा प्रष्ट संकेत दिएको छ कि कंग्रेस अब केवल इतिहासको पार्टी मात्र रहेर टिक्न सक्दैन। कंग्रेसले आजको युवा पुस्ताको भाषा र भाव बोल्न नसकेका कारण यो अवस्था सिर्जना भएको हो। विद्रोहबाट सुरु भएको कंग्रेस विशेष महाधिवेशनको अन्त्य कसरी हुन्छ? यदि कंग्रेसले आफ्नो घर व्यवस्थित गर्छ भने यो महाधिवेशन कंग्रेसको पुनर्जागरण बन्नेछ। यदि गरेन भने यो महाधिवेशन कंग्रेसको इतिहासको एउटा दुखद अध्याय हुनेछ। अब कंग्रेसले कुन बाटो रोज्छ त्यो चुनावको होइन, अस्तित्वको प्रश्न हो। यसबीचमा पार्टीभित्र विद्रोह गरेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा माथि अनुशासनको कारवाही हुन सक्ने नेताहरूले संकेत गरेका छन्।
नफुटाउने गरेको छलफल तर धेरै सुखद देखिराखेका छैन र अहिले शीर्ष तहमै पनि नेताहरू लाग्नु भएको छ यसलाई एकै ठाउँ राख्नका लागि। उतातिर नोमिनेसनको प्रक्रिया सुरु गर्नुभएको छ, यता केन्द्रीय कमिटीको मिटिङ डाकिएको छ र यही बिचमा छलफलहरू पनि चलिराखेको छ। त्यस्तो त अब परिघटनाले तय गर्ने विषय हो होइन, आफ्नो प्रक्रियाहरू हुन्छन्, विधान छ, त्यस अन्तर्गत निर्णय हुने कुराहरू हुन्।
तयारी के हो? निर्णय कस्तो निर्णयको तयारी हो भन्ने कुरा।
होइन, पार्टी छोडेपछि सामान्यतया निष्कासन गरिन्छ है।
निष्कासन गर्ने तयारी छ।
हजुर।
विशेष महाधिवेशन प्रक्रियागत औपचारिकता मात्र बन्यो र नेतृत्वसँग यो वा त्यो नाममा विशेषलाई खुम्च्याइयो भने सम्भवतः गगन विश्वको पुस्ताको राजनीति खतरामा पर्नेछ। विशेष महाधिवेशनको अन्त्य कसरी हुन्छ यसको उत्तर गगन विश्वसँग पनि नहुन सक्छ, तर यसको उत्तर महाधिवेशन प्रतिनिधिको मनमा भने पक्कै छ। यदि उनीहरूले यसलाई सामान्य घटना माने भने अन्त्य निराशाजनक हुनेछ। यदि महाधिवेशन प्रतिनिधिले यसलाई ऐतिहासिक निर्णायक मोडका रूपमा लिए भने यसको अन्त्य परिवर्तनको अग्रदूत बन्ने निश्चित छ।
सरकारले निष्पक्ष निर्वाचन गराउने बताउनु भएको छ। आज मध्य प्रदेशको राजधानी जनकपुरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा गृहमन्त्रीले दलीय पक्षधरताबाट मुक्त रहेको वर्तमान सरकारले निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने उहाँको दावी छ। उहाँले वर्तमान संविधानलाई यथावत कायम गर्नको लागि पनि तोकिएकै समय निर्वाचन हुनुपर्ने बताउनुभयो। उहाँले वर्तमान संविधान र व्यवस्थालाई कायम राख्नुपर्ने भएकाले निर्वाचन अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उहाँले स्वतन्त्र नागरिकको सरकार भएकाले वर्तमान सरकारले कसैको पनि पक्षधरता नलिने बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले सुरक्षा चुनौतीका बीच आगामी निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनमा लुटिएका हतियार, जेलबाट भागेका कैदीहरू बाहिर रहेको, प्रहरीका आवश्यक सामग्रीहरू नभएको अवस्थामा हुन लागेको निर्वाचनले सुरक्षा चुनौती खडा गरेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिन्धुलीको एसबीआई बैंक लुटपाटको घटनामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। हिजो राति 7:30 बजेतिर ध्यालेक गाउँपालिका 2 हायुटारमा रहेको एसबीआई बैंकको शाखा लुटपाट भएको थियो। प्रहरीका अनुसार 5 जनाको समूहले बैंकका सुरक्षा गार्ड रुद्रबहादुर कार्कीलाई खुकुरी प्रहार गरेर बैंक लुटेका थिए। सुरक्षा गार्ड बाहेक बैंकका कर्मचारीलाई समेत नियन्त्रणमा राखेर बैंक लुटिएको थियो। प्रहरीका अनुसार पक्राउ परेका मध्ये 2 जना नुवाकोटका, 1 जना चितवन र 1 जना मकवानपुरका छन्। प्रहरीले बैंक लुट्न प्रयोग गरिएको 0398 नम्बरको टाटा सुमो जीप र चालक भगत सिंह थापालाई पनि नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालध्वज सुवेदीका अनुसार बैंकको 3 करोड 10 लाख रुपैयाँ लुटपाट भएको खुलेको छ। लुटिएको रकममध्ये 1 करोड 80 लाख 10,500 रुपैयाँ बैंक नजिकैको जङ्गलमा फालिएको अवस्थामा बोराभित्र फेला परेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेकाहरूले काभ्रेबाट टाटा सुमो जीप बेहुली लिने भन्दै भाडामा लिएर गएको खुलेको छ। तर सिन्धुली पुगेपछि भने लुटपाटका लागि प्रयोग गरेको देखिएको हो। पक्राउ परेकाहरू सबै मजदुर भएको खुलेको छ। उनीहरू घरमा रङ लगाउने समूह रहेको प्रहरीको भनाइ छ। गाडी भने उनीहरूले बेहुली लिन जाने भन्दै बुक गरेको खुलेको प्रहरी अधिकारीको भनाइ छ। यद्यपि गाडी चालकको भूमिकामाथि समेत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आज पनि सुन र चाँदीको मूल्यले अघिल्लो दिनको रेकर्ड तोडेको छ। बुधबार सुनको भाव प्रति तोला 1500 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाव प्रति तोला 2,78,000 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,76,500 रुपैयाँ थियो। त्यस्तै चाँदीको भाव उच्च दरले बढेको छ। एकै दिन तोलामा 315 रुपैयाँले चाँदीको भाव बढेको हो। महासंघले यस दिनका लागि चाँदी प्रति तोला 5,655 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 5,340 रुपैयाँमा कारोबार भएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सहमतिको पहल निष्कर्षमा पुग्न नसकेपछि कंग्रेस विभाजनको सङ्घारमा सभापतिका लागि गगनको उम्मेदवारी, राति 8 बजे मतदान, पार्टी जोगाउन नसकिएको पूर्णबहादुर खड्काको दावी। वर्तमान सरकारले निष्पक्ष निर्वाचन गराउने गृहमन्त्री अर्यालको दावी। सुरक्षा चुनौतीका बीच निर्वाचन सफल गराउनु पर्नेमा मधेसका मुख्यमन्त्री यादवको जोड। सिन्धुलीको एसबीआई बैंक लुटपाटमा संलग्न 4 जना प्रहरी नियन्त्रणमा, काभ्रेबाट बेहुली लिन जाने भन्दै जीप बुक गरेर बैंक लुट्न पुगेका थिए लुटेरा समूह। थाइल्यान्डमा गुडिरहेको रेलमा क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु, घटनामा 55 जना घाइते, उद्धार कार्य जारी। र राष्ट्रिय लिगको उद्घाटन खेलमा फ्रेन्ड्स क्लबको शानदार सुरुवात, काक्रे बिहार क्लब 3-1 गोल अन्तरले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।